सरी।
चिया कुन हुन्छ? मट्का चिया चाहिँ यहाँको राम्रो, चिनी नभएको मड्का चिया। ओके, हजुर, एकदम हजुर, धन्यवाद।
ल है।
तपाईँ मड्का चिया ल्याउ न, मड्का चिया चिनी हालेकै होला है। त्यही त, हामीले यो ठाउँको
तल तल।
पनि फोहोर गर्नुहुन्न, मान्छेहरूको सोच व्यवहार सफा भयो भने त सफा भइहाल्छ।
म यहाँ बसेँ।
पाइनियर कहाँ?
पाइनियर कहाँ हुनुहुन्छ?
कस्तो लाग्यो यहाँको युवाहरू देख्दा?
गाडी ए गाडी धेरै पार्किङ छ।
पनि एक वर्ष भयो। मैले यो पोखरामा सुरु चियादानी पोखरामा त्यहाँबाट चाहिँ हामीले काठमाडौँमा हामी तिनजना मिलेर चोर पौडेल सुभाष पोखरेल ठुलो मिडिया उहाँ चाहिँ हामीले यो सुरु गरेको थियो। यसको ठ्याक्कै एक वर्ष भयो, एनिभर्सरी जस्तो भयो, ठ्याक्कै यो एक वर्ष भयो, यही साउनमा बल्ल एक वर्ष भयो। धन्यवाद।
कहाँ हुन्छ? ए, यता आउनु।
अहिले यसपछि चाहिँ एक वर्षको पिरियडमा नेपालमा लगभग धेरै जस्तो गल्लीहरूमा अहिले चिया पस्छ। धेरै युवाहरूले चिया पसल
माइक एकछिन यति ल्याउनु, माइक एकछिन यता ल्याइदिनु, माइक यता ल्याइदिनु।
हामी कतितिर सोचिरहेछौँ ठाउँ नपाइने।
माइक तल राख्नु।
हजुर।
अलिक अलिक माइक तलै राख्नु, माइक तल। अहिले उहाँलाई चिया इन्जोय गर्नु दे। अलिक यतै आउनु त्यहाँ।
ए, म मिलन बुढा। होइन, ठिक छ, ठिक छ।
सर एकदम।
दाइ दाइ दाइ।
हो, बुवासँग आएको थियो, दिपक बुवासँग छोरा हो। अनि शिलापत्रमा जोइन गरेको छु, विद्यालय क्षेत्रमा।
गएको छ, धेरैवटा गएको छ।
तपेश,
हजुर, मैले भर्खर ल्याएको।
तपेश, तपेश।
लिनु, हजुरले लिनु, हजुरले लिनु।
है, के गर्ने?
सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी ज्यू अहिले चियादानीमा हुनुहुन्छ।
केपी केपी एकछिन ल, दिपक छैन नि।
हामीले
हामी यहाँ धेरै आइटम चाहिँ छैन कि, धेरै आइटम चाहिँ छैन। यहाँ चाहिँ हाम्रो यो मटका चिया स्पेसल छ। त्यसपछि चाहिँ के हो
ए होइन, उहाँहरूको ब्रान्ड धेरै छ नि।
है, ठाउँ आनन्द छ नि, आफ्नै दुनियाँमा छ।
आउनु आउनु आउनु।
क्यामेरा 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 भाइ।
चाहिँ हाम्रो युवाहरूको प्रतिनिधि एकदमै इन्टरप्रेनर, यङ इनर्जेटिक हुनुहुन्छ। उहाँको क्याम्पेनिङ त्यसले युवाहरू कस्तो पाए होइन।
हामीले सबै यसमा कहिलेकाहीँ के भइरहेको छ, सानो व्यापार गर्नेहरूलाई कस्तो हो, सानो कुराहरू सानो व्यापारीलाई
हाम्रो यता
सबै यहाँ भइराख्ने हो। प्रत्येक दिन हजारको रेसियोमा
ठ्याक्कै यहाँबाट
कतिपय नयाँ
त्यही गर्ने, त्यही गर्ने, त्यही गर्ने, त्यही गर्ने, त्यही उता छिर्छु नि, अगाडि एकछिन अगाडि एकछिन, अगाडि अगाडि ल त्यही थोरै ल, हजुर उता छिर्नु कि म उता छिर्छु? चिया खानु, चिया ठिक छ, धेरै हुन्छ।
पकौडाले हाम्रो एउटा पकौडा छ, आलु चप पनि छ हामीसँग, त्यसो बनाउन सकिन्छ है।
इमेज खराब गर्छ,
मिडियाहरू
उता
एकदम।
यसरी।
राजा एउटा त्यहाँ राखिदिनु न विनयजी, एउटा त्यहाँतिर खानु।
मिडिया टोलीलाई एकछिन खाली गरौँ न, हेर्दै
अब
एकचोटि
पछि गरौँ। अब अगाडि
नर्मल मान्छेहरू आउने
नर्मल मान्छेहरू
हाम्रो युथहरू भेट्दै ए एकचोटि त्यही त, एकचोटि म्याडमसित बस्नु
युथहरू भेट्छन्। होइन, पछि त्यो पछि गरौँ, जाने बेला एउटा
एकचोटि एकैछिन थोरै खान दिउँ, थोरै उहाँले टेस्ट गर्नुहुन्छ, त्यसपछि
ए ल ल ल, त्यसो गर्नु। आज पोलिटिकल कुरा चाहिँ नसोधौ, अरू बाँकी कुरा सोधौँ।
होइन होइन, म फोटो जस्ट फोटो खिच्ने हो कि
ए हुन्छ हुन्छ हुन्छ, अहिले हुन्छ, आउनु पाउनुहुन्छ तपाईँ सबैजनाले पाउनु।
उता लैजाऊ, उता।
एकदम होइन, हजुरलाई त पार्सलै गरिदिन्छौँ नि हामी।
ल एउटा मात्र भइदिन्छ है।
हजुरले भनेपछि यो आलु चप है,
एउटा उता राखिदिनु बाबु, यो लिएर जाऊ।
तिमी बिस्तारै तल झर्छु ल।
यो चाहिँ अब 2056मा हामीले, सरी 76मा हामीले सुरु गरेको यो पोखरा र चितवनमा पनि सुरु भयो। सुभाष शर्मा दाइ हुनुहुन्छ, अनि यहाँ तिनजना सुभाष दाई, दाई, तिनजना युवा मिलेर
यो त्यो भाइलाई लगेर जाऊ त, त्यो भाइको मोबाइल हो क्या त्यो यहाँ बसेको नि एकछिन।
अब कस्तो छ भन्दाखेरि तल चाहिँ दिनभरि अनेक युवाहरू तलको तलै अनि यो चौतारोमा चाहिँ यो राम्रै खालको मान्छेहरू बस्नुहुन्छ, दिउँसो पख साथीभाइ आउने। हामीले फेरि एकदम सिम्पल बनाएको छौँ, एकदम सिम्पल मुढा राखेर, त्यो मुढा पनि कारागारको मुढा हो, कैदीहरूले बनाएको मुढा हो, त्यो बाहिरबाट किनेको होइन।
गयो क्या बस
यति गर्दा हुन्छ।
यो नजिकलाई आवाज आउने होइन, टेक्न
खाजालाई पनि राम्रो हो। लोकल
दादा चिया
हजुरलाई होला नि।
उतातिर पछाडि
समानको लागि कप फेरि मर्का
एक कप चिया यहाँ राखिदिनु, यता राख्दैन, एउटा यता राख्दैन, एक कप यता
भिडियो हेर्नेले फेरि चिया खाँदाखेरि पनि गएर भन
भनिसक्यो।
ठिक छ, ठिक छ, है। अलि समस्या चाहिँ अब तेलबाट यो तातो चाहिँ निकाल्नुपर्छ, त्यो चिल्लो हुँदो रहेछ।
खुसी लाग्यो हजुर, युवाहरूलाई मन पराउनु हुँदो रहेछ युवाहरूले गरेको काममा।
एकदम मैले कि मैले तपाईँको प्रशंसा थिएँ नि त्यो समाचारहरू हेरेर।
हजुर।
अनि कुनै बेला म चाहिँ यहाँ आउने भन्ने त पछि भाइहरूले भनेपछि उहाँहरूले भन्नुभयो यो अञ्चलको हो भनेर। मलाई त त्यो घरतिर भाइहरूले बाहिरको भ्याउँदिनँ। त्यसरी तपाईँ अनुसार भेट्नु मलाई त ऊर्जा प्राप्त भयो क्या।
पोर्ट्रेट पोर्ट्रेटमा
अनि कुराहरू चाहिँ म बोलाउँछु भन्ने आएको छ।
यो मेरो सामाजिक यात्रा गरेको चाहिँ म पनि 6 कक्षा पढ्दादेखि रेडियो बजाउँछु। 6 कक्षादेखि टिकापुरमा रङपुरमा 6 कक्षादेखि नै पढाइ सुरु भयो। पढाइ रेडियो पढाइ सुरु भयो। अनि त्यसपछि त्यसै पछाडि उता इन्डिया काम पनि गर्नु पस्चिमको मान्छेहरू भेटेपछि अब इन्डियै जान्छ नि, अनि रहरै रहरमा गयो। अनि अहिले चाहिँ काठमाडौँ +2 सकेर आउँदाखेरि यहाँको फोहोर देखेर सबभन्दा फोहोर मान्छेले फोहोरै नगर्ने बानीको विकास गर्यो भने हामी जस्तो मेरै साथी क्यानाडा, अस्ट्रेलिया, युके गएर फर्किँदाखेरि मानव म एयरपोर्टमा लिन गयो भने उसले ल्याएको चक्लेट चाहिँ त्यो गाडीमा जति दिँदै त्यो चक्लेटको खोस्टा बाहिर फाल्दै उसले भन्छ, ओहो नेपालमा कस्तो फोहोर, म विदेश गयो भने त्यहाँ त फोहोर फाल्ने कारबाही हुन्छ। उही मान्छेले भन्छ जन्मेको बाहिरबाट चक्लेट ल्याएर दिन्छ। यो प्रविधि चाहिँ युवामा चाहिँ हो कि सफा हुनुपर्छ भन्ने म बदलिन्छु अनि मेरो देश बदलिन्छ भन्ने स्लोगन राखेर यो देश धेरै यो व्यापारमा पनि अलिअलि लागेको देशमै
चिया लिनु
लिनु भएको फेरि आउनु
खाँदै मलाई त
लिन भन्नु त चिया दुई राउन्ड भयो, एक राउन्ड भयो।
अलग्गै भयो।
ए
अघि तपाईँले के भन्नु, नेपालमै बनेको आलु नेपालको एकदम चाहिँ उत्पादन
भिडियो
यहाँको मान्छेहरू
यो मटका चाहिँ यहाँको महिलाहरूले बनाउने मटका हो। नेपालमा भक्तपुरबाट लिएर आउँछ, महिलाहरूले बनाउँछ। यो मटका एकचोटि युज गर्नु भक्तपुरबाट चाहिँ आउने मटका। यो प्रायः आलुहरू लिएर आउँछु। अब यहाँ अलिकति केही समस्या त हो नि, सानो चिजलाई अलिकति सहज हुन चाहिँ अलिक गाह्रो छ।
केपी खनालको मोबाइल
नेपालमा पनि आलु धेरै खान्छ नि।
आलु भन्छ, मुस्ताङको अलिक कमै हुन्छ है जस्तो लाग्छ।
मुस्ताङको हुँदैन।
होइन मुस्ताङमा
हुँदैन।
नेवारकै मुस्ताङको
होइन, अब त्यहाँ हिरे खान्छ, त्यही भएर जति छ त्यति
कम होला है मुस्ताङमा आलु चाहिँ।
अनि यो होम डेलिभरी पनि दिने गरेको छ।
पकौडा र उ चाहिँ दिन्छ।
प्याज
पकौडा चाहिँ
पकौडा जान्छ।
यहाँ पकौडा खानै आउँछन् धेरै, पकौडा खानै आउँछ धेरै। यो आलु चप चाहिँ लिने कि?
खाएँ मैले।
यो बिहान 7 बजे, बेलुका 9 बजी, 9 बजी। हो, मैले 7 बजे सुतिरहेको थिएँ, तर 7 बजेतिर त अहिले यति हो, कमै छ अहिले। 7 बजे अफिस टाइम दसैँ मान्छेहरू आइरहेको। खुसी लाग्यो हामीलाई यो चियादानीमा आएर 10 वर्षपछि जो नेपालमै उद्यम गरिरहेको छ, त्यसको लागि सम्मान हो यो।
तिमी नै।
पानी।
0417।
अब म एकछिन युवाहरूसँग यसो काम गर्ने
म यहीँ लिएर आउँछु स्टफहरूलाई। शशाङ्क, हामीले कति स्टफ हो उयो हजुरलाई यहाँनिर सजिलो होला नि।
त्यहाँ
त्यहाँ जाने।
किचनका दुई चारजना पहिला, दुई चारजना पछि।
किचनको लिएर आऊ पहिला, छिटो गरेर अनि जान्छ किचनको।
किचनको सबैलाई आउन भन्नु।
एउटा कुरा पनि राखिदिनु कि एउटा कुरा पनि राखिदिनु। म पनि एउटा युवा, धन्यवाद। म पनि एउटा युवा, 4 वर्ष म दुबईमा काम गरेको थिएँ है। अनि मैले चाहिँ त्यहाँ कस्तो खालको काम गरेको थिएँ भन्दाखेरि न्युट्रिसन बिना औषधि मान्छेहरूको खानेकुराले नै निको बनाउन सकिन्छ, हिलिङ गर्न सकिन्छ। फर इक्जाम्पल तपाईँको thyroid, pressure, sugar without medicine हामीले निको पार्न सकिन्छ। किनकि मैले अरबमा गएर अरबीहरूलाई 200 केजीको अरबीलाई खानाले नै, हाई कोलेस्ट्रोल भएको अरबीहरूलाई खानाले नै 17 केजीसम्म ल्याएको छु मेरो निगरानीमा। भनेपछि मैले नेपालमा आए लगातै त्यो खालको कुरा गर्न खोजेको, तर त्यो खालको अवस्था सिर्जना भएन। मैले आफ्नै देशमा चाहिँ, किनकि मेरो देशमा पनि त छन् मान्छेहरू सुगर, प्रेसर, कोलेस्ट्रोलको मान्छेहरू, जसले चाहिँ औषधि खानु परेको छ, जो औषधि बिना एकदमै गाह्रो भएको छ, त्यस्तो मान्छेहरूको बिचमा एक प्रकारको सेवा गरौँ भन्ने भावना थियो। तर त्यो खालको वातावरण डिस्करेज गर्ने, यताउति गर्ने, खिसिट्यौरी गर्ने, उडाइदिने, मजाक बनाइदिने, यस्तो खालको प्रवृत्तिहरू चाहिँ प्रशस्तसँग भएको। सो तपाईँहरूले चाहिँ म जस्तो मान्छे जो कि अरबमा गएर मैले त्यहाँ पढेँ, त्यसपछि त्यहाँ काम गरेँ, अनि यो खालको अपर्च्युनिटी नेपालमा ल्याउन पाइयो भने धेरै राम्रो हुन्थ्यो, तर डिस्करेज गर्ने
अहिले म बारेमा केही कुरा क्या, हाम्रो जनस्वास्थ्यको लागि होइन, पब्लिक हेल्थको लागि त हाम्रो खानपिनै हो नि, आहार विहार हुन्छ नि होइन।
हजुर, हो नि, हो नि, हजुर
त्यसले गरेको एकदम राम्रो हो, त्यो वैज्ञानिक प्रणाली हो।
हजुर,
त्यसो गर्दा गर्दा पनि मान्छेलाई धेरै रोगहरू आउन सक्छ, तर खानेकुराहरू नै धेरै फरक पर्छ।
हो नि, हजुर,
खानेकुराहरू कुन खालको हामीले कुन बेला के खाने, केमा के मिसाउनु हुने, के मिसाउनु नहुने भन्ने हुन्छ नि।
अँ, हजुर, हो,
त्यो त राम्रो विचार हो होइन, त्यो वैज्ञानिकै प्रणाली हो।
हजुर।
त्यसैले दुई चारजना मिलेर कुनै ठाउँबाट यो यस्तै सुरु गऱ्यो भने राम्रो हुन्छ होला जस्तो लाग्छ मलाई। के बाधा भयो यहाँ?
अब मलाई चाहिँ खिसिट्यौरी गर्ने, अनि त्यसपछि अनि अरबमा बसेर आएको मान्छे यसले त के गर्ला र यो मान्छे यस्तो उस्तो भन्ने होइन, त्यो गरिरहेको काम पनि डिस्करेज गर्ने के।
त गरिहाल्छ नि। होइन, त्यसलाई चाहिँ पछि बिस्तारै हामीले काम गर्दै गएपछि जब त्यसको प्रतिफलहरू मान्छेहरूले थाहा पाउन थाल्छ नि, त्यसपछि अनि उनीहरू आफै ब्याक हुन्छ कि पछि बरु तपाईँ सुरु गर्नुहोस् न मेरो सल्लाह।
यसको लागि चाहिँ हजुरहरूको साथ सपोर्ट एकदमै भयो भने
खाना आउँछ रेसिपी त मेनली कसो बनाउने के खाने भन्ने।
हजुर हजुर
अहिले त अब मेडिकल डक्टरहरूले त हेल्थ साइडबाट त गरेकै छ नि, त्यो कुराहरूलाई पब्लिक साइडबाट पनि गर्ने हो किन हुँदैन, एकदम राम्रो चल्छ।
हजुर, हो हो,
अरू तपाईँहरू सुरु गर्नुहुन्छ भने हामी पनि यस्तै आएर सुरु गर्न सक्छौँ।
त्यसका लागि एकदमै ठुलो अपेक्षा लिएका छौँ।
गर्नु न, तपाईँहरू राम्रो तयारी गर्नु।
छ छ।
जुनसुकै काम गर्दा पनि अब तयारी चाहिँ गर्नुपर्छ।
हजुर,
तयारी नहुँदाखेरि कहिलेकाहीँ असफल निराश
असर पर्छ हो नि।
भनेपछि त्यो निराश हुन नपरोस्, तपाईँहरू अरूलाई पनि उदाहरण होस्। अहिले त खानपिन नखाइ
अनि अब हजुरहरूले यस्तो खालको साथहरू पायो भने हामीले अगाडि बढ्न प्रेरित गर्छ। एउटा फोटो खिचिदिनु न मलाई।
अलिकति पछाडि सरौँ न है, मिडिया चाहिँ पछाडि सर्नु पर्यो।
भिडियो दिन मिल्दैन हामीलाई।
साथीहरूलाई धन्यवाद पनि छ, तर
फोटो खिच्नु पऱ्यो एउटा।
कि लास्टमा
थोरै ल, थोरै
हजुर,
यता
अलिअलि
ल, छिटो यता ल।
चिया हजुरलाई
बोल्ने हो, बोल्ने हो।
हजुरले 10 वर्षपछि हामीले चिया खाने एउटा अवसर दिनुभयो। यो हामी जस्ता लाखौँ युवाहरूले काम गरिरहेको देशमा
यति एक्लै छोड्दैन।
एकचोटि यता हेरिदिनुहोस् न ल, पहिला केटी हामी थोरै तल जाउँ है, थोरै तल जाउँ। पहिला टिमको खिचिहाल्छु,
मान्छेहरूले चिया
टिमको हजुरहरू थोरै थोरै साइड साइड गइदिनु ल एकछिन।
तल गए पनि हुन्थ्यो।
किन अलिक पछाडि जाउँ न तिमीहरू।
हामी अलिक पछाडि जाउँ न। म तलै जान्छु ल। खिचिदिन आँटेको टिम फोटो म्याम
केपी अलि अगाडिपट्टि राखेर खिच्दाखेरि आउँछ कि सबैजना टिममा?
ब्रदर थोरै ल, टिम फोटो खिचिदिन आँटेको कि
यसलाई हो, यसलाई। ल ल ल ल,
हजुरलाई मैले दुःख दिएँ,
उनी टिमकै उसलाई पनि नसुताउनु।
अहिले हाम्रो सिङ्गल हुन्छ क्या एकछिनपछि, यहाँ त होइन।
जाँदा नि हुन्थ्यो नभए उता अगाडि।
यो त
भाइ तिमी छेक्यो, तिमी यतापट्टि आउनु, तिमी यतापट्टि हो नभए के अनि त्यहीँ बस, त्यहीँ बस। ल भयो केपी, ल रेडी भयो।
त्यहाँ सोधान केटाहरू
एकचोटि यसमा हेरिदिनु सबैले। केपी यता
अरू पाँचजना स्यामी दाई, स्यामी दाई, अरू पाँचजना हामी
भइसकेको छ।
केबाट खिच्छौ त?
ठिक छ, त्यो भइहाल्छ। ल राजा यता हेर्नु, अगाडिबाट नहिँड भाइ। ल
लेफ्ट साइड मिल्दैन क्या।
एकैछिन एकैछिन एकैछिन, बाइट अलि लिने हो पहिले फोटो दिँदा हुन्छ।
ल यता हेर, यता हेर।
सरी है जिस्काएको।
पछि यहाँबाट स्क्रिन रेकर्ड लिनु पर्ला अरे, स्क्रिन रेकर्ड लिनु पर्ला अरे। कति मिनट निर दाइ? मिनट देखिन्न है, लामै भयो त।
ल केपी,
कहाँ फोटो एउटा खिच्न पाइन्छ, भिडियो फोटो बवाल आएको छ तर क्यान्डिडेट हेर्न
हो
ल
तेरो जस्तो फोटो कसैको आएन।
हो,
आमा नेता तै देख्यो।
केपी यता।
ल
अब ग्रुपमै गरौँ कि सिङ्गल सिङ्गल भन्दा नि?
ए अब फोटो खिच्ने सासमा कसको मोबाइल हो? कता खिचेको
बाटो चाहिँ अगाडि अलिक
भिडियो फोटो दुइटा है,
छिटो है। भयो भयो भयो,
भिडियो फोटो दुइटा है, भिडियो फोटो दुइटा है, भिडियो फोटो दुइटा।
भयो।
कसको राम्रो आएको थियो। एउटा एउटा भिडियो, एउटा एउटा फोटो खिच न।
दाइ ऊ त्यो हाम्रो स्टाफ भाइ है, स्टाफ भाइ छ।
छोडिदियो कि
जसको फोन हो त्यसको चाहिँ खिच्ने।
भरत खिचिहाल त।
ल राजा फोटो खिचाएर गइहाल है, फोटो खिचेर
भरत आइहाल आइहाल।
केपी
अर्को फोटो खिच।
भयो।
मटका चिया बनाउने यो भन्नुपर्ने रहेछ, मटका चिया बनाउने यो भन्नुपर्ने।
लास्ट भाइसँग खिचौँ अनि सक्यो।
अब
जेरीलाई भिडियो बनाउनु हुने अब चाहिँ।
बन्द गरिदियो अब
होइन, अब एकछिन चाहिँ गरिदियो।
पछाडिबाट, अब पछाडिबाट देखाउँ कि।